दर्शकबिन, अहिले यो गुन्दुबाट आउँदाखेरि यो अनन्तलिङ्गेश्वरमा जानलाई गुन्दुबाट आउँदाखेरि यहाँबाट आउनुपर्छ। तलबाट आउने भए यसरी तलबाट आउन सकिन्छ। अब हामी यो भर्याङ उक्लिँदै माथि टुप्पोमा रहेको छ अनन्तलिङ्गेश्वर महादेव, त्यहाँ पुग्नेछौँ हामी। यो लिङ्गेश्वर महादेवको बारेमा के थाहा छ?
मलाई त थाहा छैन मलाई।
हजुर, मतलब यो के कसरी उत्पत्ति भएको, यस्तो इतिहास केही थाहा छैन?
यहाँ हाम्रो गुरुजीलाई सोध्नुपर्छ।
दर्शकबिन, अब हामी यस भर्याङ उक्लिँदै यदि तलबाट जानुभयो भने निकै ठाडो उकालो चढ्नुपर्छ भनेर यहाँका स्थानीयहरूले सुनाउँदछन्। त्यसैले हामी यो सर्टकट बाटोबाट चाहिँ माथि लाग्दैछौँ।
नमस्कार आदरणीय दर्शकबिन, अन्तर्लिङ्गेश्वर महादेवको यात्रालाई यस भाग 7 अध्याय 2 मा पनि निरन्तरता दिँदै गन्तव्यमा पुग्ने उकालो चढ्दैछौँ। वास्तवमा यस अनन्तलिङ्गेश्वर महादेवको बारेमा चर्चा परिचर्चा गर्नुपर्दा यस डाँडाको सबभन्दा माथिल्लो टुप्पोमा रहेको कैलाश डाँडामा प्राचीन कालमा निकै वर्ष पहिला अर्थात् हजारौँ हजार वर्ष पहिला योग मुद्रामा तपस्या गरिबसेका योगी आदि गुरु आचार्य महादेवबाट दिव्य ज्ञानको आशा गरी।
दर्शकबिन, अहिले हामी अनन्तलिङ्गेश्वर महादेवको प्राङ्गणमा आइपुगिसकेका छौँ। यो हजुरलाई छ नि, यो हजुर पनि बाहुन जस्तै देखिन्छ। यो के हो? यो हजुरलाई यो अनन्तलिङ्गेश्वर महादेवको बारेमा के थाहा छ होला?
हजुर, खासै म त्यति अनभिज्ञ त होइन।
यसको बारेमा
खासै भन्नुपर्दा जे होस् यो अब मल्लकालीन मन्दिर हो।
मल्लकालीन। ए, अनि कसरी उत्पत्ति भयो, के हो, के थाहा छ?
अब यो चाहिँ एकजना अब साधक चाहिँ हजुरको चाहिँ अब यसो अब पानी खोज्न लाएर पानी प्यास लाएर पानीको लागि चाहिँ खोज्दा हिँड्दै हिँड्दै खोज्दै हिँड्दै हिँड्दै गर्दा अनि त्यहाँबाट के रहेछ भनेर त्यहाँ ठ्याक्कै शिवलिङ्गकै माथि हातमा उहाँको चिम्टा रहेछ, चिम्टा पर्यो।
ए, कहाँनिर त्यो भएको?
लिङ्ग त्यहीँ हो।
ए, त्यहाँनिर।
त्यहाँबाट चाहिँ रगतै आयो भन्ने कुरा सुन्नमा त्यो आयो।
रगत। सुने। हजुर।
अनि त्यसपछि चाहिँ म चाहिँ यसरी ज्योतिर्लिङ्ग हो, अब म चाहिँ यहीँ शिलाकै रूपमा यहीँ नै विराजमान हुन्छु भन्ने चाहिँ उहाँले प्रकट भएर उहाँको आवाज प्रकट भएको हुनाले अनि यहाँ चाहिँ अनन्तलिङ्गेश्वर नाम रहन गएको।
ए, ए हजुर, यहाँको के स्थानीय बासिन्दा?
हजुर।
ए हजुर, शुभ नाम के?
मेरो नानीराम खड्का।
ए, अनि हजुरलाई यहाँ छ नि यो ऋषिमुनिहरू तपस्या गर्दाखेरि झारपात नउम्रेको ठाउँ छ भन्थ्यो, कहाँ हो यो?
खोजी त्यो चाहिँ अलिकति थाहा भएन हजुर मलाई।
हो?
हजुर।
ए, यहाँ छ भन्थ्यो।
हजुर हजुर, अलिक थाहा भएन हजुर।
ए, यसको पोखरी सोखरीको बारेमा के थाहा छ त?
हजुर, त्यति मलाई त्यति राम्रोसित थाहा भएन हजुर।
ए, दर्शकबिन, यहाँ पोखरी देखिरहनु भएको छ। यो सायद यो पहिला पहिला चाहिँ यो पोखरीमा नुहाएर शुद्ध भएर चाहिँ यो अनन्तलिङ्गेश्वरको दर्शन गर्ने त्यस्तो चलन थियो होला। तर समयले चाहिँ यो एकदम अलिक फोहोर देखिसकेको छ, खालि मुखसुख धोएर मात्रै अहिले चाहिँ यो गर्छ होला।
र अहिले हेरिरहनु भएको छ, अहिले हामी यो यहाँको चारैतर्फको दिशा एवं अवलोकन गराउने हाम्रो प्रयास रहेको छ। हेर्दै गर्नुहोला। धन्यवाद। दर्शकबिन, यो हेरिरहनु भएको छ, यो यहाँ अन्य महादेवका प्रतिमाहरू पनि राखेको छ भनेदेखि यो प्राङ्गणमा, अनन्तलिङ्गेश्वरको प्राङ्गणमा अन्य महादेव एवं अन्य भगवानका प्रतिमाहरू पनि यहाँ दर्शन गर्न सक्नुहुनेछ। हिन्दू धर्मको मन्दिरहरूमा प्रायःजसो विभिन्न देवी देवताका प्रतिमाहरू राखेकै हुन्छ भने यो शिला।
यसरी विभिन्न भगवानका प्रतिमाहरू पोखरीको आसपास राखेको देख्न सक्नुहुनेछ। यसरी नै अनन्तलिङ्गेश्वर महादेव यसभित्र रहेको छ। अहिले हामी भित्र पनि हेर्नेछौँ। यहाँ चारैतिर अहिले हेरिरहेका छौँ। यहाँनिर पनि कुण्ड रहेको छ, सानोतिनो कुण्ड। यसरी अनन्तलिङ्गेश्वर यहाँ चाहिँ गणेश भगवानको प्रतिमा स्थापित गरेको छ। बाहिर हनुमानको प्रतिमा देख्न सक्नुहुनेछ। यसरी नै अनन्तलिङ्गेश्वर भित्र देखिरहनु भएको छ। यसरी घुमेर पनि अनन्तलिङ्गेश्वर दर्शन गर्न सकिन्छ। चारै दिशामा चारवटा ढोका रहेको छ। यसरी त्यसरी नै विभिन्न कुण्डहरू एवं अन्य चारैतिर यो ढोकाहरूमा एउटा एउटा यो वाहन, महादेवको वाहन साँडे पनि राखेको देखिन्छ। यसरी नै हरेक यो साँडे एउटा एउटा यसरी राखेको देखिन्छ चारैतिर, चारै दिशातिर। यसरी यसै हेर्न सकिन्छ। यो लिङ्गेश्वर, अनन्त लिङ्गेश्वर महादेवको स्थापना कसरी भयो त भन्दाखेरि प्राचीन कालमा यहाँ सप्तऋषिहरू विभिन्न ज्ञानहरू फैलाउने क्रममा, घुम्ने क्रममा यस स्थानमा आइपुग्दाखेरि यो घनघोर जङ्गल थियो पहिला। यो जङ्गल भएर यहाँ आइपुग्दाखेरि यहाँ बास बसेको, सप्तऋषि बास बसेको रहेछ। त्यसपछि चाहिँ बास बस्ने क्रममा पानीको आवश्यकता पर्यो, पानी प्यास लाग्यो, तिर्खा लाग्यो।
यसो ध्यान गरेर हेर्दाखेरि यो ठाउँमा यो जुन अनन्तलिङ्गेश्वर महादेव देखिरहनु भएको छ, यो ठाउँमा त्रिशूलले घोपेर पानी निकाल्न खोज्दाखेरि यहाँनिर चाहिँ यो रगत निस्केको थियो। रगत निस्किँदाखेरि अनि अचम्म लागेर, ऋषिमुनिलाई अचम्म लागेर खनेर हेर्दाखेरि यहाँनिर चाहिँ महादेवको प्रतिमा स्थापना भएको पाइयो। त्यसपछि यो सप्तऋषिहरूद्वारा यहाँ यो अनन्तलिङ्गेश्वर महादेवको स्थापना गरी विधिपूर्वक पूजाआजा अर्चना गरी यहाँ सप्तऋषिद्वारा यहाँ अनन्तलिङ्गेश्वर महादेवको स्थापना गरियो र पूजाआजा गर्ने परम्परा चलाइयो। त्यसरी यो महादेवको, यो अनन्तलिङ्गेश्वर महादेवको पूजा आराधना अर्चना गर्दाखेरि भक्तजनहरूको मनो आकाङ्क्षा, इच्छा आकाङ्क्षा चाँडै पुरा हुने विश्वास गरिन्छ। त्यसैले पनि यस मन्दिरमा विशेष गरी शिवरात्रि एवं अन्य साउन महिनामा यहाँ मेला लाग्छ, सोमबार, साउन महिनाको प्रत्येक सोमबार। त्यसरी नै हामी यहाँ बुझ्नेछौँ। अनि यो ठाउँमा छ नि कुन बेला चाहिँ मेला लाग्छ यो?
हजुर, जनै पूर्णिमा,
शिवरात्रि,
शिवरात्रि, जनै पूर्णिमा।
अनि यो साउन महिनामा यहाँ लाग्छ कि लाग्दैन? मान्छेहरू हुन्छ कि हुँदैन?
हजुर, साउन महिनामा हुन्छन् हजुर, अलिक कम हुन्छ।
ए, सोमबार सोमबार चाहिँ हुन्छ, अरू बेलामा कम हुने।
हजुर हजुर हजुर।
ए हस्। यसरी नै प्रत्येक साउनको सोमबार महिनामा चाहिँ सोमबारका दिन चाहिँ यहाँ भिड हुँदो रहेछ भनेदेखि विशेषतया जनै पूर्णिमा र यो शिवरात्रिका दिन चाहिँ एकदम भिड हुने यहाँका पुजारीज्यूहरूले बताएका छन्। यसरी यदि हिँडेर आउनुभयो भनेदेखि तलबाट, यदि लामो दूरीबाट आउने हो भनेदेखि यहाँ पनि एउटा मन्दिर प्रतिस्थापना गरिएको छ। यसरी मन्दिरै मन्दिरको झल्को देख्न सकिन्छ। यसरी टाढा बाटोबाट आउने भए चाहिँ यो बाटोबाट हिँडेर आउँदाखेरि निकै भर्याङ उक्लिँदै माथि चढ्नुपर्ने हुन्छ। यो चाहिँ अलिक टाढाको बाटो हो। यदि मोटरसाइकलबाट आउनुभयो भने अलिकति घुमाउरो अलिक माथि रोकेर आउनुभयो भने चाहिँ 2 मिनटमा, 2-3 मिनटमै, 5 मिनटमै यहाँ पुग्दो रहेछ भनेदेखि यदि यो बाटोबाट आउनुभयो भने चाहिँ 20 मिनट जति लाग्न सक्छ। यसरी आउने मुख्य द्वारमै यसरी विभिन्न भैरवको मूर्तिहरू एवं अन्य देवताको प्रतिमाहरू हेर्न सक्नुहुनेछ। यसरी तल बाटो देखिरहनु भएको छ। पुरै तल बाटोमा हिँडेर जान सकिन्छ, भर्याङ उक्लिएर भर्याङ ओर्लिएर यसरी जान सकिन्छ भनेदेखि यहाँबाट आउँदाखेरि यसरी मन्दिरतिर पुग्न सकिन्छ, अनन्तलिङ्गेश्वर महादेवमा पुग्न सकिन्छ। यसरी गेटैमा द्वारमा दुईटा नागले स्वागत गरिरहेको देख्न सकिनेछ। दुईटा नागपछि दुईटा सिंहले स्वागत गरेको दृश्य देख्न सक्नुहुनेछ। त्यसपछि दुईटा शिलालेख यहाँनिर राखिएको छ। यो अक्षर सबै मेटिँदै जान लागेको छ, तर अलिअलि चाहिँ बाँकी छ, अक्षरहरू सबै मेटिने छ। यसरी यहाँबाट जङ्गल भएर तल छिटो उसमा बाटोमा पुग्न सक्छौँ भनेदेखि यहाँनिर आएर यहाँ चाहिँ मुख धोएर या स्नान गरेर अनन्तलिङ्गेश्वर महादेवको दर्शन गर्दाखेरि पूर्ण फल प्राप्त हुने, शुद्ध हुने विश्वास गरिन्छ। यस्ता पोखरीहरू हरेक मन्दिरको अगाडि शुद्ध हुनको लागि राखेको हुन्छ, चाहे त्यो मुक्तिनाथ होस् चाहे अन्य गोसाइँकुण्ड होस्, यस्ता महादेवको चाहिँ स्थानमा यसरी राखेको हुन्छ। यहाँनिर पनि कुण्ड देख्न सक्नुहुन्छ। यहाँ पनि महादेवको मन्दिर रहेको छ कुण्डमा। यसरी यो चारैतिर महादेवको वाहन प्रत्येक ढोकामा एउटा एउटा राखिदिएका छन्। त्यसरी नै यो अनन्तलिङ्गेश्वरको जङ्गल भए पनि यहाँ पानीको धेरै स्रोतहरू रहेकोले पनि सप्तऋषिहरू यहाँ बास बसेको भन्ने चाहिँ कथन छ। त्यसैले यो पहाड भए पनि यहाँ चाहिँ पानीको मुहान चाहिँ धेरै रहेछ, पानीको स्रोत प्रशस्त पाउन सकिन्छ। साथसाथै हामी यताबाट पनि जान सकिन्छ, घुम्न सकिन्छ। दर्शकवृन्द, यो देखिरहनु भएको छ यो बगैँचा घुम्नु पर्यो भने यहाँ बगैँचा पनि घुम्न सकिन्छ। हल्का बगैँचा पनि फुलसुलहरू रोपिएका छन्। यहाँबाट अझ माथि जान सकिन्छ होला भनेदेखि यहाँ टोयलेटको व्यवस्था चाहिँ यहाँ राखेको रहेछ। यदि अनन्तलिङ्गेश्वरमा आएर मल त्याग मूत्र त्याग गर्नु पर्यो भनेदेखि यहाँनिर चाहिँ टोयलेट राखेको छ। यहाँभन्दा माथि गाउँमा जान सकिन्छ यसरी यो जङ्गल भएर। यहाँ पनि बाटो चाहिँ पुग्नै लागिसकेको रहेछ, बाटो चाहिँ एकदम खराब रहेछ, नत्र मन्दिरको प्राङ्गणमै आइपुग्दो रहेछ यदि बाटो बनेको भए। यहाँबाट चाहिँ पुरा त माथि जङ्गलमा जाँदो रहेछ। यो बाटो बनिसकेपछि मन्दिर आउन अझ पनि सुविधा हुने, सहिलो हुने देखिन्छ। यसरी चारैतिर यहाँबाट चाहिँ दृश्यहरू देख्न सकिन्छ। यो प्रायःजसो महादेवको मूर्ति प्रतिमा तीर्थस्थल प्रायःजसो यो पहाडको टुप्पो टुप्पोमा हुने भएकोले यसरी सबै दृश्यहरू, राम्रो दृश्यहरू हेर्न सकिन्छ जहाँ जुनसुकै महादेव मन्दिरबाट पनि। यसरी महादेव मन्दिरको घुम्ने क्रममा नेपालको सबभन्दा उच्च स्थानमा रहेको महादेवको मन्दिर भनेको बैतडीमा रहेको शिवनाथ मन्दिर रहेको छ। त्यो शिवनाथ मन्दिर यति टुप्पोमा छ कि यो जुन पहाड हेरिरहनु भएको छ यो पनि यसको डबल टेबलले चाहिँ माथि चढ्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ टुप्पोमा रहेको छ शिवनाथ मन्दिर। यदि समय छ भनेदेखि त्यो आकर्षक ठाउँ, आकर्षक तीर्थधाम, नेपालको अत्यन्त दुर्लभ प्राचीन शिवनाथ धाम बैतडीमा गएर अवलोकन गर्न सक्नुहुनेछ। नत्र भनेदेखि हाम्रो यस युट्युब च्यानल नलेज हरिश ट्रिपमा शिवनाथ मन्दिरको पुरै भिडियो दृश्यावलोकन हामीले राखिसकेका छौँ। युट्युब च्यानल नलेज हरिश ट्रिपमा गएर पनि दृश्यावलोकन गर्न सक्नुहुनेछ। शिवनाथ धामको बैतडीमा रहेको शिवनाथ धाम। दर्शकवृन्द, त्यो जुन टुप्पो देखिरहनु भएको छ त्यो टुप्पोमा पाइलट बाबाको मन्दिर पनि रहेको छ। त्यो पाइलट बाबाको मन्दिरबाट झर्दाखेरि चाहिँ यहाँ अनन्तलिङ्गेश्वर महादेवमा आउन सकिन्छ भनेदेखि त्यहीँबाट पनि टाढाबाट दृश्यावलोकन पनि गर्न सकिन्छ। यदि त्यहाँबाट चाहिँ यता आउन गाह्रो भयो भनेदेखि, नत्र भनेदेखि यो यस मन्दिरमा यो चाहिँ त्यति मान्छेहरू, त्यति भक्तजनहरू आएको चाहिँ अलि पाइँदैन, सायद पहिला विकास नभएर होला। अहिले चाहिँ यो मन्दिरकै छेउछेउसम्म नै बाटो बनिसकेको छ, तर राम्रो बाटो बनाउँदैछ र फाटोफुटो मात्रै यस क्षेत्रमा यो महादेवको दर्शन गर्न आउने भक्तजनहरू देख्न सकिन्छ।
दर्शकवृन्द, यो अनन्तलिङ्गेश्वर महादेव मन्दिरको माथिल्लो डाँडा टुप्पोमा रहेको कैलाश डाँडामा अनौठो योग मुद्रामा तपस्या गरिबसेका आदिगुरु आचार्य महादेवबाट दिव्य ज्ञानको आशा गरी बसेका सप्तऋषिले यहाँ बास बस्ने क्रममा पानीको व्यवस्थाको लागि ध्यान गरेर हेर्दा अहिले देखिरहेको अनन्तलिङ्गेश्वर महादेव स्थापना रहेको स्थानमा शुद्ध जडीबुटीयुक्त पवित्र पानी रहेको थाहा पाई आफूसँगको त्रिशूलले खनेर खोपेर हेर्दा निकै खोपेर हेर्दा पनि खालि रगत मात्रै निस्केको देखेर पुरै खोतलेर खोपेर हेर्दा लिङ्गबाट, महादेवको लिङ्गबाट रगत निस्केको लिङ्ग फेला पर्नुका साथै त्यही बेला महादेव प्रकट भई यस स्थानमा अनन्तलिङ्गेश्वरको नामले तीर्थस्थल बनाउने कुरा व्यक्त गरी सप्तऋषिलाई सुनाएर महादेव अन्तर्ध्यान भएपछि सप्तऋषिद्वारा प्रतिस्थापन गरिएको यो एकमात्र अनन्तलिङ्गेश्वर महादेव रहेको छ। दर्शकवृन्द, यस अनन्तलिङ्गेश्वर महादेवको स्थान भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दरीकोटमा रहेको यो अनन्तलिङ्गेश्वरको मन्दिर जुन देखिरहनु भएको छ, यो राजा नरेन्द्र देवले 7औं शताब्दीमा आएर यस मन्दिरको जीर्णोद्धार गरिएको यहाँको शिलालेखमा उल्लेख भएको पाइन्छ। यहाँको जुन अघि देखाइएको मन्दिरको नजिकै पछाडि रहेको सप्तऋषिद्वारा बनाएको कुण्डमा रहेको पानी प्राचीन कालमा निकै शुद्ध र पवित्र मानिन्थ्यो भनेदेखि हरेक रोगको उपचारमा समेत काम लागेको किंवदन्ती यहाँका बुढापाकाहरू सुनाउँदछन्। त्यसैले पनि त्यो पानी शुद्ध र पवित्र रहेको मान्न सकिन्छ।
दर्शकवृन्द, अब हामी फेरि यतैबाट फर्केर जानेछौँ मन्दिरको दर्शन सकेर।
अब हामी यस मन्दिरको चारैतिरको वरिपरिको दृश्यावलोकन देखाउँदै जानेछौँ। अन्तसम्म साथ दिएर हाम्रो हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।
दर्शकवृन्द, यहाँबाट जाँदाखेरि अनन्तलिङ्गेश्वर पुगिसकेको छ भनेदेखि यहाँबाट सजिलो सर्टकटको रूपमा यो बाटो अपनाएर हामी छिटै 2 मिनटको हिँडाइमै बाटोमा पुग्न सक्दछौँ। तर यहाँ यसरी अनन्तलिङ्गेश्वर महादेवको दर्शन गरिसकेपछि योभन्दा माथि रहेको टुप्पोमा डाँडामा रहेको छ त्यो कैलाश मन्दिरको दर्शन गरिसकेपछि मात्रै यो अनन्तलिङ्गेश्वर महादेवको दर्शन गरेको फलिफाप प्राप्त हुन्छ भन्ने चाहिँ यहाँ जनविश्वास रहेको छ। त्यसैले अब हामी तल नगइकन यसरी कैलाश महादेव मन्दिरलाई दर्शन गर्ने प्रयासमा यो अझ पनि हामी माथि टुप्पोमा गइरहेका छौँ, चढिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, यस सातौँ भागको अध्याय 2 अन्तर्गत अनन्तलिङ्गेश्वर महादेवको यात्रामा अन्तसम्म साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ आजको यात्रालाई यहीँ टुङ्ग्याउँदै अर्को अध्यायमा पुनः नयाँ जानकारीका साथ उपस्थित हुने बाचाका साथ यस अध्याय 2 लाई यहीँ समाप्त गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
Hey there. Subscribe to my channel.